नमस्कार। हजुरले यो मेसिन पनि राख्नु भएको रहेछ हैन, अनि धेरैजना चाहिँ आमा दिदी बहिनीहरूलाई पनि हजुरले बोलाउनु भएको रहेछ हैन। यो मेसिन किन राख्नुभयो र उहाँहरूलाई चाहिँ किन बोलाउनु भयो, हजुरले के भन्न चाहनुहुन्छ त? ल,
सम्पूर्ण आमा दिदी बहिनीहरू सबैमा मेरो हार्दिक स्वागत सहितको नमस्कार। म यसमा के भन्छु भने अब अहिलेको जेनेरेसन अनुसार र अहिलेको खानपान अनुसार चाहिँ यो मेसिनको बारेमा चाहिँ मैले 74 सालमा पनि मैले यसको ट्रेनिङहरू चाहिँ गरेको थिएँ। तर पनि अब त्यतिखेर अब आर्थिकै कारणले पनि र अब समयको त्यस्तै त्यस्तै कारणले मैले जोडेको थिइनँ। र अहिले यो मेसिन चाहिँ मैले भर्खरै भर्खरै थाहा पाएँ, यो आइबस कम्पनी, आइबस ग्लोबल लाइफ इन्टरनेसनल कम्पनीमा चाहिँ मैले यो मेसिन पाएको छु। यसमा चाहिँ कस्तो भने अब अल्कलाइन पानी चाहिँ यसमा उत्पादन हुने कारणले मान्छे शरीरमा चाहिँ अब जस्तै अब रोग लाग्नुभन्दा अगाडि नै निरोगी बन्नको लागि पहिले नै सुरक्षित बनौँ र यो चाहिँ एउटा संरक्षण होइन, पहिले नै त्यसमा बनौँ भन्नको खातिर चाहिँ मैले यो मेसिन अहिले राखेको छु। म हाम्रो परिवारमा चाहिँ अलिकति अस्वस्थ जस्तो छु, तर पनि मेरो परिवार सिङ्गो परिवारलाई चाहिँ यो पानीले चाहिँ सबैलाई अल्कलाइन जीवन पाउँ प्राप्त होस् भनेर चाहिँ मैले यो मेसिन राखेको छु सर। त्यसपछि चाहिँ अब मेरो दिदीबहिनी सम्पूर्ण छरछिमेकमा चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूमा रोग छैन होला, देखेको छैन। जब हामी रोग लागेपछि चाहिँ अनि आइया आथो जहाँ सुरु हुन्छ त्यो पछि मात्रै हामी चाहिँ जचाउन जाने गर्छौँ नि त हस्पिटलतिर होइन। तर त्यो लाग्नुभन्दा नै अगाडि हामीले चाहिँ यस्तो चिजहरू प्रयोग गरौँ। हामीले अब प्राकृतिक खानासँग मिल्ने तत्त्वहरू पाउने, यो मेसिनमा पानी मिल्छ भने हामीले यो मेसिन किन नराख्ने? हामीले अनेक कुरामा चाहिँ फजुल खर्चहरू गर्छौँ, त्यो खर्चहरूलाई चाहिँ बचत गरेर हामीले यस्तो मेसिनहरू राखौँ भनेर हाम्रो टोल टोलमा पनि हामी सबै स्वास्थ्य बनाउँ भन्ने चाहिँ मेरो पनि धारणा सहित मेरो दिदीबहिनीहरूलाई मैले बोलाएको हो वास्तवमा। र हामी सबै स्वास्थ्य बनाउँ। अर्को कुरा मैले म्याट्रेस पनि अब जोडिरहेको छु आजै। अब यहाँ हाम्रो ग्लोबल कम्पनीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरो भनाइहरू चाहिँ यति नै। अब अझै पनि हामी प्रशिक्षणको कमीले हामी रोगी बनिरहेछौँ।
अब एक गिलास पानी पानी
यो जङ्क फुडहरू बाहिरको खानाहरू किन नखानु पर्ने रहेछ भन्ने कुराहरू सरले प्रस्ट्याइसक्नु भएको छ।
पानी साह्रो खाइरहेको ल
यति कुराहरू बुझ्दै आजको समयहरू सरहरूले दिनुभएकोमा धेरै धेरै धन्यवाद।
ल ल ल, अब एक गिलास पानी पिउनु। के तपाईँको
र अब पानी उद्घाटन गर्नु पर्यो,
आफ्नै मिसिनमा ल पानी पहिले एक गिलास खानुहोस्, गिलास खानुहोस्।
भेट्न पो गाह्रो पर्ने हो क्या हो।
दिदी खानु त्यो।
र म फर्स्टचोटि मेरो घरमा राखेको मेसिनको पानी प्रयोग गर्दैछु। यसमा चाहिँ अब पक्कै पनि यो अल्कलाइन पानीले मेरो स्वास्थ्यमा लाभ हुन्छ नै होला भन्ने विश्वासले म पानी पिएँ है त।
बिल्कुल। ल ल
बाटो देखाउनु हुने सरले अघि पिसक्नुभयो, त्यहाँपछि हजुरले।
जल नै जीवन हो, म त मेसिनलाई पो ढोगेँ हौ सर। यो सबै जङ्क फुड नखाए।
ल ल, धन्यवाद धन्यवाद। ल।
पहिले आफूले नगरिकन हुँदैन नि त, खाइदिनु पऱ्यो।
त्यही त।
हामीले त्यो म्याट्रेस ल्याउनु दाजु सर भनेको हामीले।
मैले खाइदिनँ भने त।